हेलो गाइज, नमस्ते। आज फेरि म एउटा भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ हाम्रो यो तेह्रथुम जिल्लामा रहेको तिनजुरे घुर्बिसेको केही आसपासको दृश्यहरू देखाउन लागिरहेको छु। घुर्बिसेबाट हाम्रो यो तिनजुरे हुँदै यो पाथिभरा जाने मन्दिर रहेको छ। पाथिभरा मन्दिर जाने यो प्रवेशद्वार, यो चाहिँ तल बाटो जुन गाडीको बाटो सकिएपछि जाने बाटो यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। यहाँ यस्तो रहेको छ। यहाँ सुरु पूजा यहाँ गर्दै यहाँबाट यस्तरी गइन्छ। बाटो चाहिँ यस्तो रहेको छ यहाँ। ल यस्तो रहेको छ है बाटो। ल देख्न सक्नुहुनेछ यहाँ यसरी जाँदै हुनुहुन्छ पूजा गर्ने भक्तजनहरू। यस्तो रहेको छ बाटो, टिनको छाना लगाएको छ र पानीहरू परेको बेला पनि हिँड्नलाई चाहिँ त्यस्तो समस्या छैन है। पानी पर्दा भिज्ने ओर्ने त्यस्तो समस्या छैन, एकदम व्यवस्थित रहेको छ। बाटो पनि यस्तो सिँढी सिँढी रहेको छ, एकदम उकालो पर्छ है हिँड्न चाहिँ। देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ यस्तो उकालो बाटो रहेको छ। मलाई चाहिँ एकदम गाह्रो भइसक्यो उकालो हिँड्नलाई। ल यो यसरी जुन प्रवेशद्वारको गेटबाट यसरी धागो टाङ्दै टाङ्दै मन्दिरमा पुग्दाखेरि चाहिँ आफ्नो मनोकामना पुरा हुने विश्वास रहेको छ। ल यस्तो रहेको छ यहाँ। यो भक्तजनहरू यसरी जाँदै हुनुहुन्छ पाथिभरा मन्दिर दर्शनको लागि। ल यस्तो सिँढी सिँढी छ बाटो, एकदम व्यवस्थित छ, यसरी छाना लगाएको छ। यस्तो रहेको छ है तिनजुरे पाथिभरा जाने, पाथिभरा मन्दिर जाने बाटो यस्तो रहेको छ, एकदम छानाहरू लगाएर सिँढी व्यवस्थित छ। पानी पर्दा पनि त्यस्तो समस्या छैन। अनि यहाँ बाटोमा भक्तजनहरूको लागि एकदम टोइलेटको पनि व्यवस्था रहेको छ, देख्न सक्नुहुन्छ। यस्तो रहेको छ है, यस्तो रहेको छ है बाटो चाहिँ। तर आजको मौसम चाहिँ एकदम धुम्म कुहिरो लागिरहेको छ, चारतिर यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। पूजा गर्दै हुनुहुन्छ हाम्रो पूर्ण दाइ, पूर्ण मगर दाइ चाहिँ पूजा गर्दै हुनुहुन्छ है। यस्तो रहेको छ। ल तिनजुरे पाथिभरा मन्दिर यस्तो रहेको छ है।
ल तिनजुरे पाथीभरा मन्दिर आउने बाटो यस्तो रहेको छ। तर आज कुहिरो लागेको कारणले त्यति राम्रो चाहिँ देखिएको छैन। पुरै मौसम चाहिँ यस्तो रहेछ। उकालो आउँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ, एकदम सास बढिरहेको छ है। उकालोमा हिँड्न चाहिँ एकदम समस्या। ल देख्न सक्नुहुनेछ, लगभग फाइनली हामी मन्दिर आइसक्यौँ। अनि देख्न सक्नुहुनेछ यो डोरी चाहिँ तल जुन हाम्रो गाडीको बाटो सिद्धिएर हामी पैदल यात्रा सुरु गर्छौँ त्यो प्रवेशद्वारदेखि लिएर यहाँसम्मको रहेको छ यो डोरी चाहिँ। र यहाँको एउटा विश्वास छ कि यो डोरी जुन तलबाट टाँगेर यहाँसम्म ल्याइपुग्दाखेरि आफ्नो मनोकामना पुरा हुने विश्वास रहेको छ। ल देख्न सक्नुहुन्छ हामी मन्दिर प्रवेशद्वार गेट आइपुगिसकेका छौँ। जुत्ताहरू राख्ने ठाउँ चाहिँ दामी बनाएको छ नि त यहाँ। ल मन्दिर यस्तो प्रवेशद्वार ल यस्तो छ है। यहाँ पूजा गर्ने ठाउँ यहाँ देखिरहेको छ। मन्दिर चाहिँ यहाँ रहेको छ है। जुत्ता चप्पल अहिले बाहिरै रहेछ त दाजु त्यहाँ। यहाँ 2 नम्बर,
म के भन्नु?
यता पहिला 2 नम्बर यहाँ सुरुमा दाजु त्यहाँ रहेछ पूजा सुरुमा 1 नम्बर, अनि त्यो 2 नम्बर, यो 3, अनि ऊ माथि 4, अनि 5, अनि मात्रै भित्र रहेछ।
त्यसरी गरेर मात्रै बाँकी है।
ऊ पर डाँडामा राख्ने भन्थ्यो अस्ति, ए यहाँ पर होला।